बजार मलाई सरेछ। स्टोभ चाहिँ मेरैबाट लिने।
हिरा पो गर्ने।
चाहिन्छ नि त तिमीलाई अब सामान मात्रै चाहिन्छ,
को गीता?
होला।
ओए, बोल्न दे।
तिमीहरूको टोकेका नराम्रो होइन,
फेरि।
एउटा ल्याउनु भयो होइन, कन्डिसनर र एउटा ल्याउनु।
अँ।
यादिको
एक्सक्युज मी, यो पनि उसको तरुणसँग च्याट गर्दा गर्दै बिर्सिन्छ है यिनीहरू।
ना।
के त
मैले
के थाहा केटीहरूको भनेपछि चाहिँ रेगुलर हामी गरौँ न।
प्रविधालाई
त्यो सकिसक्यो।
ओहो, त्यो अब हामी अर्कै बेचेर डाउनलाइन कहिले आउँदैनौँ।
खै
पटक्कै त्यसले रेस्पोन्स चाहिँ गरेन। अहिले त बिजी बिजी छु सबैजना, तर म हामी इलाम आएपछि चाहिँ भनिदिन्छु नि ल भन्थ्यौ। अनि तल फोन गर्छु तल झापामा मैले अस्ति भनेको एक समयमा हामीलाई सपोर्ट गरेको छ होइन, र पनि के झ्याङ गर्नु होला र।
म मलाई पूजन, त्यो होटल एसोसिएसनको दाईहरू आउनु भएको छ हो। होटल एसोसिएसनको दाईहरू त्यो अस्ति चिफ गेस्ट हाम्रो।
फेरि बाइक लिएर आउँछु,
अँ, दिनु नि। म त्यो त हिजो म आइरहेको नि गर्थेँ।
बसेर भन्नुहुँदैछ। मिना पनि कुरा गर्थेन होइन।
मलाई अस्ति भन्दैछ।
अस्ति चाहिँ भन्दाखेरि छोरासँगै कुरा गर्नु है भनेको थिएँ नि त। अब जे भए पनि एक दुई दिन गयो, मजाले 4-5 हजार लिएर धन्न त्यो बहिनी छ।
अँ अँ।
अनि त्यो बहिनीलाई मैले के गर्छौ त, तिम्रो पासपोर्ट फिर्ता लिन्छौ त, अब तिमीलाई 8,000मा मलाई छोड्न मन छैन, हुन्छ एक महिना भयो भने पासपोर्टको पैसा फिर्ता दिन्छु अनि पछि मात्रै गरौँ भनेको छ अरे कि। अनि एक महिना पर्खिदिनु ल भनेको छ। खोइ के गर्दैछौ अहिले पनि? अब बहिनी थिएन होला यहाँ, म अघि भ्याउँदै थिइनँ र कपाल काट्ने अहिले बहिनीहरू पठाएको थिएँ, साह्रै ढिलो के
ढिलो मैले त्यही
होइन।
तिर्नु पऱ्यो नि त आफ्नो मिहिनेत गरे अनुसार होइन।
अलिकति त्यस्तै खालको आन्टीहरू आउँछ भने उनीहरूले ढिलो मन पराउँदैन, उनीहरूले सरल त्यो टाइपको आउँछ। अनि त्यो टाइपको आउँछ भने फेरि आफूले अलिकति त फर्स्ट र सेकेन्ड फर्स्ट र सेकेन्ड सातै रुपियाँ लानु पनि सक्छ, तर उसले ठगेपछि दिनमा 4-5 चोटि हराउँछ।
अँ,
अनि
चाहिँ कहाँ हिँड्छ भनेर अरू पनि मान्छेहरू छ के गर्छ भनेर अब उसलाई हामी त को के कहाँ कसले के गर्दैछ सबै थाहा पाइरहेको छौँ नि त होइन। अनि त्यसै भन्थेँ मैले, के भन्छ कुनै के कस्टमर के भन्छ कि आफू।
बहिनी केटीको सबै काम हुन्छ र पनि हो किन भन्नु त?
अँ,
ए सकेको काम? ए ल म पनि यहाँ काम कैँची भएन भएन भन्दै थियो, एउटा कैँची
कुरा गरेँ उसको होइन, त्यो ढिला सुस्तीदेखि लिएर सबै कुरा मैले भनेँ। अनि त्यो स्टाफ खेदाएको कुरा पनि अब तिमी अब बिचरा उनीहरू भर्खर सिकेर आएको हुन्छ सबै। मैले त्यसो त गरेको थिइनँ भनेर भन्दै थिएँ। तर समातेर लिएर सोध्नु परेछ अस्ति त्यत्रो भन्दाखेरि सोद्धाखेरि किन गयो भनेर मैले चेपेँ नि त अर्पणलाई। अनि त्यसो भन्दाखेरि उसले बिहे गरेर गएको हो होइन, यतै काम गर्न आउँदैछ।
गएको चाहिँ थाहै पाएन उसले।
अँ,
खाजाले 3000 पठाउँछु होइन, उसले 3500 लाँदाखेरि 6500 त लगिरहेको भनेर भन्दाखेरि रिस उठिरहेको थियो।
त्यही त। अँ,
अर्पणलाई म धेरै रिस भर्खर मान्छे लिएर केही लागि उसलाई
होइन हिजो
यसरी त हुँदैन नि छोरा। अब म गएर हेर्छु, सबै कुरा हेर्नु भ्याउँछु, तर म काम गर्नु भ्याउँदिनँ। म काम गर्नु नभ्याएपछि
अस्ति भान्जीलाई किन त्यसो भनेन भनेर घर फेरि होइन, त्यस्तै हल्ला सुनिरहेको।
फेरि गएँ चाहिँ भने उसले चाहिँ मलाई यहाँ माथि त टिक्कै सरसफाइ गरिरहेको छु भनेर मसँग यहाँ आएर खोल्नु मात्रै भ्याउँछ होइन, सरसफाइ गरिरहेको
नै सक्दिनँ हौ भन्छ उसको केटी स्टाफ किन राखेको छु जस्तै लाग्छ त्यो फ्रन्ट डेस्कमा।
हामीले राम्रै गर्छौँ कि। त्यही रिस उठेछ। जान्छु त टेबलमा पो राख्न आँटिसकेको छ छैन, म त धन्ना सर्ट गर्नु पो जानु पऱ्यो।